12 वर्षसम्म छोरो बाँच्छ भने त्योभन्दा अगाडि म मरेँ भने पुत्र शोक परेन। 12 वर्ष भने एउटा जोग भनेर नारायण हे राम खुसी भएछन्।
हरे राम खुसी भए।
कतै बाहरा खुसी भएछन्। हरे राम नारायण। भगवानमा एकदम मिलन गरे, राम्रा राम्रा सपना देख्न थाले। भगवान सदा सर्वदा शङ्कर शिवजी भोले बाबा, छोरो हुन्छ रे पत्नी हाम्रो, तर 12 वर्ष पछि मर्छ रे भन्छन् पत्नी, तैपनि देख्न पाइयो भनेर बुढाबुढी दुईजना भोले बाबाको तप गर्न लागे। बुढाबुढी दुईजनाले ध्यान गरेकाले दिन दिन राम्रा राम्रा सपना देख्न थाले। यसरी राम्रा राम्रा सपना देख्न थाले। भोले बाबाको कृपाले छोराको वृद्धि गर्भ आयो। आज भोलि भन्दा भन्दै 9 महिना पुरा भयो। 9 महिना तक भएर जन्म लिइसकेपछि जब जन्म्यो, हरे राम कस्तो छोरो भनौँ भने एकदम भगवान् कृष्णको जस्तो मुहार भएको साह्रै ज्ञानी दयालु छोरो जन्मेपछि मार्कण्डेय ऋषिलाई साह्रै मनमा हर्क भएर निवारण कर्ण गर्नु हो। 11 दिन भयो निवारण गर्नु गयो। आज आज भोलि भोलि भन्दै भन्दै हर्कै मनले बुढाबुढी आनन्दले बसे। छोरो 7 वर्षको भएपछि त्यो ऋषिलाई मनमा बैरग लाग्न थाल्यो। ओ पत्नी, अब मेरो छोरो 7 वर्षको भयो, 8 9 10 11 12, अब 5 वर्षमा यो छोरो मर्छ। यो छोरो मरेको बिहाल म हेर्न सक्दिनँ। पत्नी, तिमी घरमा बसेर रक्षा गरी घरको रक्षा गर्नु, म अब आफ्नो पूजाको सामान लिएर मन्दिरमा गएर भगवानको पूजा गर्छु। नारायण हे राम बिदा मागेर,
हरे राम बिदा मागेर,
हे मन्दिर जान भनेकन बिदा मागेर, मागेर मागेर। नारायण। अहिलेका पत्नीले भए त छोरो पनि मर्ने, तँ बुढो नि विदेश जाने कता जाने भन्थे होलान्, तर सत्यवादी नारीले श्रीमानको वचन काट्दैनन् रे। अब हुन्छ हुन्छ लाचारी साथ बिदा दिनुभयो। 7 वर्ष भयो, 8 वर्ष भयो, 9 वर्ष भयो, 10 वर्ष भयो, 11 वर्ष पुरा भयो, छोरो लाठे भइसक्यो। अब बुढाले पनि छोडेर गए, अब यो छोरो मर्छ, बुढा पनि छैनन्, छोरो मर्छ, यसको बिहाल मैले कसरी हेर्नु? हरे भगवान्, आँखाले देखेपछि माया लाग्छ, नदेखेपछि बरु सन्चो हुन्छ भनेर मासला घरका गाउँघरका दाजुभाइहरू जागिर खान जान्थे। लौ न बाबु हो, मेरो छोरालाई जागिरमा लगिदेऊ, जागिरमा लगाइदेऊ न बाबु मेरो छोरालाई भनेर भनेपछि साथीहरूले जब बाबु छोरो जागिर खान जाऊ रे, 1 वर्षपछि मात्रै घर आऊ भनेर जब 11 वर्ष भएपछि नारायण हे राम जागिरी खानालाई,
हरे राम जागिर खाना।
ए छोरो गयो परदेशमा जागिर खानालाई, जागिर खानालाई। नारायण। यसरी छोरो जागिर खान गयो। अब हो बाबु 1 वर्ष 1.5 वर्ष नपुगी नआऊ है बाबु छोरो भनेको थियो, तर छोरो गयो जागिरमा जाँदा केटाकेटी नै छ, यो बालकलाई काम गर्न सक्दैन भन्दा यसको पिता पनि छैनन्, माता बुढी छन्, घरमा केही छैन, साह्रै दुःख पाएको, यसको काम बरु हामी गरिदिउँला, यसलाई उद्धार गरे काममा लगाइदिउँ भनेर ती गाउँलेले सम्झाए। 6 महिनासम्म राम्रोसँग काम गरेछ। 6 महिना काम गर्दा जन्मदिनी आमालाई झलझली सम्झाउँदो रहेछ। हो म त टन्न खान्छु, मेरो आमा भोकै हुनुहुन्छ होला, आमाले के खानुभयो जस्तै अघि हाम्रो छोराले ध्रुवका कथा भन्दा आमालाई के भयो भनेर मर्काको कुरो थियो, त्यसै गरी आमालाई सम्झेछ र नारायण हे राम निन्द्रा नि लागेन हरे।
राम निन्द्रा लागेन, निन्द्रा लागेन, हरे राम
ए खानलाई भने भोक पनि छैन निन्द्रा लागेन, भोक पनि छैन निन्द्रा लागेन। नारायण निन्द्रा लागेन। आमालाई झलझली सम्झ्यो, ओहो म त अब घर जान्छु, म घर जान्छु, मेरो आमालाई सपनामा झलझली देख्छु, मेरो आमा कसरी खानुभयो होला, कसरी बस्नुभयो जान्छु भनेर 6 महिनाको तलब मागेर जब घर फर्केर आएको, जति भएको तलब हात हातमा लिएर जन्मदिनी आमालाई माताश्री मैले पैसा लिएर आएँ, मैले पैसा लिएँ हजुरलाई थाप्नुहोस् भन्दा आमाले गाह्रो मान्दा थाप्नु भएछ, हात पनि बिस्तारा थाप्नुभयो। छोरो आएको भनी हर्क पनि छैन, उज्यालो मुख पनि गर्दिनन्, मेरो आमाले किन हजारो मुख लाउँछिन् भनेर। नारायण हे राम मनमा शङ्का परेन गो,
हरे राम मनमा शङ्का परेन, मनमा शङ्का परेन, हरे राम मनमा शङ्का परेन।
त्यो छोराको भित्री मनमा शङ्का परेन गो, हरे त्यो छोराको भित्री मनमा शङ्का परेन गो। नारायण किन मेरो माताले उज्यालो मुख पार्छिन् भनेपछि त्यति बोल्दा पनि बोल्दिनन्। गाउँमा जान्छ छोरो, फर्केर आउँछिन्, खाना खान्छिन्। ठ्याक्क हुँदै हुँदै जाँदा ठ्याक्क समय कति बेला भएछ भने 11 वर्ष ठ्याक्क पुरा भएर भोलि 12 वर्ष लाग्ने दिन भयो। 12 वर्ष लागेपछि बिहान लौ न बाबु छोरो, मैले भनेको मान बाबु, तिमी सरासरी आज र भोलि 2 दिन मामा घरमा जाऊ, छोरो मामा घर जाऊ, मेरो बिन्ती लागोस् भन्छन्। आज र भोलि मामा घर बसेर पर्सि आऊ छोरो भनेर भनेपछि छोराको मनमा शङ्का लाग्यो, पैसा लिएर आउँदा नि गाह्रो मान्दा हात थाप्नुहुन्छ छोरो भनेर आउनुपर्छ, हाँसी खुसी पनि हुनुहुन्न। फेरि बरु आज मलाई मामा घर जा भन्नुहुन्छ, यो आमाको कारण क्या हो भनेर जन्मदिनी मातालाई के सोध्न लाग्यो भने आमा हजुरलाई सम्झेर म घर आएको, हजुरले पैसा दिँदा बिस्तारी थाप्नुभयो, राम्रो बोलचाल पनि छैन, म आएको खुसी मान्नु भएन। नारायण हे राम कारण क्या हो यो?
हरे राम कारण क्या हो यो, कारण क्या हो यो, हरे राम
त्यो छोराले भन्न लाग्यो कारण क्या हो यो? हरे नारायण कारण क्या हो आमा, यो गहिरो कुरा मलाई खोल्नु पर्यो भनेपछि हरे राम सानो कुरो भनौँ भने सानो कुरो होइन बाबु, ठुलो कुरो भनौँ भने लरतरो छैन। नारायण हे बाबु भनौँ कसरी,
हरे राम भनौँ कसरी,
ए भनौँ भने भनी साध्य छैन, भनौँ कसरी। हरे कसरी। नारायण हुनेहार कुरो प्रलप छ हमला टर्दैन केही गरे, ब्रह्मा विष्णु सदाशिव घुमदछन् प्रारम्भकै खेलभरि। काटियो शिर विष्णुको अघि जसै लक्ष्मीजीका श्रापले, जलखण्ड नदीमा जन्म लिनुभयो श्रीकृष्ण कुन पापले। हे माता आमा पर्ने कुरो टर्ने छैन, भन्नुहोस् जे भए पनि भन्नुहोस्, भन्नुपर्छ आमा हुने कुरो टर्दैन भनेर छोराले आमालाई भनेपछि हरे राम मैले पैसा ल्याउँदा गाह्रो मानि थाप्नुभयो, बोलचाल पनि गर्नुहुन्न, आज मामाको घर गएर आज र भोलि बस भनेको कारण के हो मलाई बताइदेऊ भनेपछि हरे राम वर्षाकालमा अविरल वर्षा जस्तो आँखामा बरेर आँसु खसालेर नारायण हे राम मारेन अँगालो।
हरे राम मारिन।
आँसु झारे मनमा गाँठो बारे मारिन आलो मारिन अँगालो। नारायण अँगालो मारिन अविलाल वर्षा जस्तो आँसुको धारा खसेर बाबु छोरो यो कुरो मैले कसरी खोल्नु, पहिला तिमी जन्मेका थिएनौ, तिम्रा पिताजी भोले बाबा कहाँ गएर शिवजीको तप गरेर तिमीलाई जब भन्छौ भने बाबु छोरो 12 वर्ष पुगेर 12 वर्ष पुगेको दिनमा रातको 12 बजेर 12 मिनटमा तिमी मर्छौ भनेर तिम्रो पिताजीले जब भगवान् भोले बाबाले यस्तो वरदान दिएको, तिमी मरेको बिहाल हेर्न पर्छ भनेर दुःख देख्छु भनेर पिताजीले छोडेर गए। मेरो बाबु छोरो मैले पनि तिमीलाई जागिर खान पठाएको पैसाले को दुःखले होइन बाबु, तिमी मरेको बिजोग कसरी हेरौँ भनेर उतै मरोस् भनेर पठाएको कुरा खोलेर गर्छु। मेरो प्राण तिम्रो ढुकढुकी, मेरो मुटुको ढुकढुकी। नारायण हे राम बिर्सन सक्दिन हरे।
हरे राम बिर्सन सक्दिन, हरे राम।
ए सम्झेर ल्याउँदा मुटु खान्छ बिर्सन सक्दिन, सम्झेर खान्छ बिर्सन सक्दिन। नारायण यस्ता हिसाबले जब भनेपछि ओहो माता उसो भए अब के गरौँ त माता, मेरो बाबु तिमीलाई कति माया थियो, मेरो छोरो तिमी मरेको बिहाल देख्नुपर्छ भनेर पिताजी जानुभयो, तिमी नै मरेको बिहाल देख्नुपर्छ भनेर मैले जागिर खान पठाएको, तिमी आयौ बाबु, अब मैले के गर्नु, आज 12 वर्ष पुग्यो बाबु, आज र भोलि बस, तिमी रातको 12 बजे तिमी मर्छौ भनेर भनेपछि आमा जन्मिएको संसारमा किनभने मर्नै हो। हरे भगवान् यो संसारमा किनभने धनी होस् गरिब होस्, जहाँ जोसुकै होस्, डाक्टर होस् पाइलट होस् झाँक्री होस् डाक्टर होस् वैद्य होस् जोसुकै होस्, जन्मेपछि मर्नुपर्ने मानिसको चोला धुरु धुरु हे आमा पर्ने कुरो टर्ने छैन नरुनु होला। यसलाई केही उपाय छ भने गरौँला आमा, नत्र भने आज मेरो आमा आज कुरा खोल्नुभयो, म कतै पनि जान्न, अब रातको 12 बजे मर्ने रहेछु भने म आज साँझसम्म मेरो माताको काखमा बस्छु, मेरो माताको तन खान्छु, माताले दिएको खानेकुरा खान्छु, आज मातै मसँग बस्छु, साँझ परेपछि म आफै निस्केर जान्छु, मलाई जागिर खानु पठाउन नि पर्दैन आमा, म मरेको तपाईँले देखिने ठाउँमा पनि म मर्दिनँ, अन्तै गएर मर्छु, आज आमासँग साथैमा बस्छु भनेर आमा छोरा वार्ता गरेर कहिले आमाको काखमा बस्ने, कहिले मै खाने, कहिले माताले दिएको 84 व्यञ्जन खाने दिनभरि। नारायण हे राम हर्काई मनाले
हरे राम हरे मनाले।
दिनभरि आमा छोरा बसे हर्काई मनाले, दिन आमा छोरा बसे हर्काई मनाले। नारायण हरे राम हरे राम। जब यसरी मार्कण्डेय ऋषिका छोरा यसरी जब मातासँग विदावादी भएर सन्ध्याकालमा मातालाई ढोगेर सरासरी कहाँ जानुभयो भने कैलाशको फेदमा गएर एउटा दाहिने अम्लाको बुढी अम्लो टेकेर ओम नमो शिवाय ओम नमो शिवाय मन्त्र पढेर एउटा बुढी अम्लो मात्रै टेकेर उता बुढी अम्लो फुटेछ, रगत आएछ। ल आजलाई भगवानको कथा प्रवचन यति नै हो। अब फेरि पनि गाउँला, यसै गरी इष्टमित्र बन्धुवर्ग आए, यसै गरी गाउँला, अरू ठाउँमा बोलाए पनि दौडी दौडी जाउँला। भक्तजनहरू भोलानाथ हाम्रा भोला सर पनि आएको, म्याडम पनि आएको, सारा काठमाडौँदेखि हाम्रा इष्टमित्र पनि आएको। यस भक्तजनलाई सबैले एकदम राम्रोसँग शङ्कर शिवजीको कथा प्रवचन राम्रोसँग सुन्नु हो भने यस लोकमा धनधान्य सुख सम्पत्ति पाई परलोकमा मोक्ष पाउला, मोक्षधाम परमधाम पुगिन्छ भनेर यसरी जब सारा संसारले हेरिदिनु होला, दया माया गरिदिनु होला, आशिष दिनु होला। नारायण हे राम अहिलेलाई यतिकै हरे। ए फेरि पनि आउला यसै गरी गाउँला, अहिलेलाई काय।
फेरि पनि